नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी तपाईँहरू कुनै पनि इन्ट्रान्स इक्जाम दिनुहुँदैछ, अब प्लस टूको लागि इन्ट्रान्स इक्जाम जस्तै काठमाडौँ नगरपालिकाको स्कलरसिपकै इन्ट्रान्स इक्जामदेखि लिएर सैनिकको, सेन्ट जेभियर्सको, ग्लोबलको, ट्रिनिटीको, केएमसी, प्रसादी, एसओएस, बुढानीलकण्ठ जुनसुकै कलेजको पनि इन्ट्रान्स इक्जाम दिँदै हुनुहुन्छ भने त्यो इन्ट्रान्स इक्जाममा साइन्सको पोर्सनमा कसरी फुल मार्क्स ल्याउने त्यसको बारेमा कुरा गर्छौँ है त। सो तपाईँ कुनै पनि इन्ट्रान्स इक्जाम दिनुभयो भने जस्तै कि काठमाडौँ नगरपालिकाको स्कलरसिपको इन्ट्रान्स इक्जाम हेर्नुभयो भने यसमा टोटल 30 मार्क्सको टोटल 100मा 30वटा क्वेसन त साइन्सबाटै हुन्छ है। त्यो 30वटा क्वेसनमा यदि तपाईँले 30% 30वटाको 30वटा मिलाउनु भयो भने तपाईँको म्याक्सिमम् नाम निक्लिने चान्सेस हुन्छ। सो साइन्सले एउटा हेभी पोर्सन क्यारी गर्छ। जस्तै सेन्ट जेभियर्समा 50वटा क्वेसन हुन्छ यो हाम्रो साइन्सबाट। सो तपाईँले के गर्नु पऱ्यो त साइन्समा एकदम धेरै फोकस गर्नु पऱ्यो। तपाईँको के हुन्छ म्याक्सिमम् तपाईँको क्वेसन अलिकति ठिकठाक आउने भनेको तपाईँको मार्क्स आउने भनेको साइन्समै हो क्या। म्याथ्सले धेरै टाइम वेस्ट गराउँछ, म्याथ्समा धेरै टाइम पनि लाग्छ क्वेसन सल्भ गर्न, र इङ्ग्लिसको त भर्नै हुँदैन कहाँबाट क्वेसन सोध्छ भन्ने नै है। सो जति रुल्स पढे पनि थाहा हुँदैन। तर साइन्सको चाहिँ फिक्स हुन्छ क्या कसरी क्वेसन सोध्छ। सो साइन्समा मार्क्स ल्याउन पनि सजिलो छ र कुन तरिकाले तपाईँले फुलमा फुल साइन्सको सबै क्वेसन मिलाउन सक्नुहुन्छ त्यसको बारेमा आज हामी कुरा गर्छौँ। र कुन कुन टपिक्स हाम्रो इम्पोर्टेन्ट छ, कुन कुन कुरा पढेर जानुपर्छ साइन्समा होइन, त्यो सबै कुरा हामी क्लियर गर्छौँ आज है त। सो तपाईँहरूले यदि मजाले अब यो हामीले यसमा चाहिँ हामीले साइन्सको कुरा गरिरहेको छौँ। सो यसको म सबै छुट्टा छुट्टै ल्याइदिन्छु, आइक्यूको एउटा छुट्टै ल्याइदिन्छु भिडियो, त्यस्तै हामी तपाईँहरूले इङ्ग्लिसमा कसरी राम्रो मार्क्स ल्याउने त्यो छुट्टै बनाइदिन्छु होइन। र तपाईँले यदि मजाले प्रिपरेसन गर्ने सोच्दै हुनुहुन्छ भने होइन, मजाले प्रिपरेसन गर्ने सोच्नु भएको छ र तपाईँलाई नाम निकाल्नै मन छ भने प्रोपरली चाहिँ त्यस्तो स्टुडेन्टको लागि चाहिँ हामीले डेडिकेटेड अनलाइन क्लास ल्याएको छौँ है। सो त्यसमा चाहिँ हामीले के के गराउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी त्यसमा चाहिँ हामीले कुनै पनि कुरा नछोडिकन तपाईँहरू यदि प्रोपरली इन्ट्रान्सको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो कोर्स हो। यसमा चाहिँ तपाईँ सेन्ट जेभियर्स कलेजको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ वा काठमाडौँ मेट्रो स्कलरसिपको लागि, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर या कुनै पनि नगरपालिकाको स्कलरसिप, अहिले त अब हरेक नगरपालिकाको स्कलरसिपहरू खुलिरहेछ। सो तपाईँ कुनै पनि नगरपालिकाको इन्ट्रान्स इक्जामको लागि यदि प्रिपरेसन गर्दै हुनुहुन्छ भने वा बुढानीलकण्ठ कलेजको, एसओएस, सैनिक, Nepal police college, KMC CCRC, global Trinity, Prasadi, LET answer, so नेपालको जुनसुकै प्लस टू कलेजको इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो कोर्स हो है। या तपाईँ ब्रिज कोर्सकै प्रिपरेसन गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो कोर्स चाहिँ हो। अब यसमा त के के पढाउनुहुन्छ? सो यसमा चाहिँ हाम्रो फुल्ली तपाईँले जति पनि कुरा चाहिन्छ इन्ट्रान्सको लागि, 9 10को पढ्नुपर्छ कि कुनै कुनै 11 12को लिङ्क च्याप्टरहरू पढ्नुपर्छ, के पढ्नुपर्छ त्यो सबै कुरा यसमा हामी डिटेलमा पढाउँछौँ। तपाईँहरूलाई जस्ट जे पढाउँछु त्यसमा मात्र तपाईँले मेहनत गरे पुग्छ क्या। सो एउटा फुल्ली एज अ गाइड तपाईँहरूलाई म प्रिपरेसन गराउँछु। तर त्यसमा तपाईँहरूलाई हामी अनलाइन क्लास सँगसँगै हामी तपाईँलाई कसरी फर्म भर्ने कुनै पनि कलेजको इक्जामको नोटिसहरूको बारेमा पनि जानकारी गराउँछौँ। इक्जामको अब इक्जाम आयो तपाईँहरूले यसको फर्म भर्नु पऱ्यो भनेर त्यसको नोटिसहरू हामी दिन्छौँ नै। प्लस काठमाडौँको जति पनि कलेजहरू छ वा बाहिरको कलेजहरूको बारेमा त्यसको इन्फर्मेसन, जस्तै कि फी स्ट्रक्चर के छ कस्तो छ तिनीहरूको इन्फर्मेसनदेखि लिएर म पर्सनली तपाईँहरूलाई गाइड गरिरहेको हुन्छु होइन, म पर्सनली गाइड गरिरहेको हुन्छु। र जबसम्म तपाईँको कुनै न कुनै प्लस टू कलेजमा एडमिसन हुँदैन तबसम्म म तपाईँलाई हेल्प गरिरहन्छु है त। र सँगसँगै इन्टरभ्यू डिफ्रेन्ट कलेजहरूमा, एसओएस कलेजहरूमा इन्टरभ्यू सेसन पनि अलिकति टफ हुन्छ, त्यसको पनि हामी प्रिपरेसन गराउँछौँ। अब यसमा हाम्रो Saturday Saturday model test exam पनि हुन्छ। त्यसमा अब तपाईँको जस्तो खाले क्वेसन्स इन्ट्रान्स इक्जाममा सोध्छ सेम टाइप अफ क्वेसन हामी एउटा मोडल टेस्ट इक्जाम लिन्छौँ। त्यसरी जस्तो इक्जाम हुन्छ त्यसरी नै सबै अनलाइन नै हुन्छ। यो चाहिँ हाम्रो फुल्ली अनलाइन क्लास हो। र त्यो मोडल टेस्ट इक्जाममा चाहिँ तपाईँको के कसो मार्क्स आउँछ त्यही अनुसार तपाईँहरूलाई हामी प्रिपरेसन गराउँछौँ। ओके, ल त्यसलाई एनालाइज गरेर अब टाइमिङ चाहिँ म सुरुमै भनिदिन्छु होइन। हाम्रो क्लासको टाइमिङ 6 बजे बेलुकादेखि 8:30 बजे बेलुकाको क्लास हो र यो एकदम लाइभ क्लास हो, लाइभ क्लास हुन्छ। अब 6देखि 8:30 बजीसम्म यो हाम्रो क्लासेसको जुन छ त्यो क्लासेसमा चाहिँ तपाईँको 2.5 घन्टाको क्लासेस हो। कुनै दिन तपाईँको त्यो क्लास छुट्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, रेकर्डिङ पनि हेर्न मिल्छ है। सो हाम्रो रेकर्डिङ पनि तपाईँले हेर्न पाउने हुन्छ। ओके, र हाम्रो एक्स्ट्रा डाउट क्लास पनि हुन्छ, हप्तामा 2 दिन एक्स्ट्रा डाउट क्लास हुन्छ। तपाईँले एक्स्ट्रा कुराहरू तपाईँले घरमा पनि हामी होमवर्क पनि दिन्छौँ एभ्रिडे होइन, क्वेसन्स प्र्याक्टिसको लागि पनि दिन्छौँ। र त्यो एक्स्ट्रा डाउट क्लासमा चाहिँ तपाईँले त्यहाँको पनि डाउटहरू सोध्न पाउनुहुन्छ। ओके, र इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ है, इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ। कुनै क्वेसन्स तपाईँको इङ्ग्लिसको जुन छ कुनै क्वेसन आएन भने त्यो जस्तै chapter wise sure short series हुन्छ क्या, तपाईँले धेरै रुल्स रटिरहनु पर्दैन। सर्ट एन्ड स्विट ट्रिक्सहरू हामी सिकाउँछौँ। Calculator tricks one of the most important कुरा। सेन्ट जेभियर्समा, एसओएसमा, बुढानीलकण्ठहरूमा नाम निकाल्न मन छ भने क्यालकुलेटर ट्रिक्स नसिकिकन तपाईँले नाम निकाल्न सक्नुहुन्न, किनकि 4 मार्क्स 5 मार्क्सको क्वेसन तपाईँले यहाँ 40-50 सेकेन्ड दिइरहेको हुन्छ तपाईँले सल्भ गर्न। सो हामी क्यालकुलेटर ट्रिक्सदेखि लिएर अनि तपाईँको म्याट्रिक्स, काठमाडौँ नगरपालिकाको स्कलरसिप इन्ट्रान्सको लागि म्याट्रिक्स पनि सिकाउँछौँ। सो सबै कुरा हुन्छ। अब यसको टोटल फी चाहिँ हाम्रो 1500 रुपियाँ हो। यो 1500 रुपियाँमा तपाईँले सबै कुरा पाउनुहुन्छ। ओके, यो फुल कोर्सको प्राइस चाहिँ हाम्रो 1500 हो। र यसमा तपाईँलाई जोइन गर्न मन छ भने मलाई यो दुईवटा नम्बर 9815726868 नत्र 9746619752 मा मलाई वाट्सएप नत्र भाइबरमा कल गर्नुहोस् या मेसेज गर्नुहोस् सुरुमा, भएन भने मलाई कल गर्दा पनि हुन्छ, नत्र डाइरेक्ट नम्बरमा कल गर्दा नै हुन्छ, नत्र यो नम्बरमा गर्नुहोस् है। लागेन भने चाहिँ यसमा पनि तपाईँले ट्राई गर्दा हुन्छ। यो तिनवटा चाहिँ तपाईँहरूलाई नम्बर भयो। ओके, सो सकेसम्म छिटोभन्दा छिटो मलाई कन्ट्याक्ट गर्नुहोस्, किनकि योचोटि हामी धेरै स्टुडेन्ट नलिने भनेर सोचिरहेको छौँ। सो सकेसम्म मलाई छिटो कन्ट्याक्ट गरेको राम्रो। र तपाईँको जस्तै कि अब हाम्रो 3-4 वर्षदेखि मैले यो स्टुडेन्टलाई 4-5 वर्ष भयो होला मैले प्रिपरेसन गरेको, स्टुडेन्टलाई प्रिपरेसन गराइरहेको। अब लास्ट इयरको हेर्नु 2082मा हाम्रो कति धेरै सेलेक्सन आएको थियो। सेन्ट जेभियर्समा 80भन्दा धेरै स्टुडेन्टले नाम निकालेको थियो। मैले पढाएको स्टुडेन्टबाट 80+ सेलेक्सन्स चाहिँ हाम्रो सेन्ट जेभियर्समा आएको थियो। ओके, 80+ सेलेक्सन चाहिँ हाम्रो सेन्ट जेभियर्स कलेजबाट आएको थियो। र तपाईँको यदि काठमाडौँ नगरपालिकाको स्कलरसिपमा हेर्ने हो भने 370जनाभन्दा धेरै स्टुडेन्टले हाम्रो काठमाडौँ नगरपालिकाको स्कलरसिपमा नाम निकालेको होइन। त्यसपछि सैनिकमा 38+ सेलेक्सन, बुढानीलकण्ठ कलेजमा 11+ सेलेक्सन, एसओएसमा 48+ सेलेक्सन, एपिएफमा 9+ सेलेक्सन, केएमसी कलेजमा हाम्रो यति धेरै स्टुडेन्टहरू, सो टन्नै स्टुडेन्टले नाम निकालेर केएमसीमा ऱ्याङ्क 2, ऱ्याङ्क 7, ऱ्याङ्क 12देखि लिएर ग्लोबलमा ऱ्याङ्क 3, 8, सो टन्नै स्टुडेन्टले नाम निकालिरहेको हुन्छ। मैले यहाँनिर सर्टेन प्रुफ्सहरू पनि हालिदिएको छु स्टुडेन्टहरूले नाम निकालिसकेपछिको। जस्तै कि यो चाहिँ हाम्रो सेन्ट जेभियर्समा नाम निकालेको हो, यो सेन्ट जेभियर्समा, यो चाहिँ हाम्रो जस्तै जेभियर्स इन्टरनेसनलमा भयो, सिसिआरसीमा भयो, यो चाहिँ सैनिकमा नाम निकालेको हो, त्यसपछि यो पनि सैनिकमा नाम निकालेको र यसरी तपाईँको मलाई प्रुफ पनि पठाइरहेको हुन्छ स्टुडेन्टले होइन, दाइ मेरो यति नम्बरमा नाम निस्क्यो भनेर पठाइरहेको हुन्छ। सो अब होप तपाईँहरूले पनि यो वर्ष सेलेक्सन पाउनुहुन्छ र तपाईँहरूले मलाई यसरी लाइक इन्फर्म गराउनुहुन्छ भनेर मलाई लाग्छ। सो सर्टेन प्रुफ्सहरू हालिदिएको छु, तपाईँहरूले पनि आफैले हेर्नुहोस्। यो एसओएसमा निक्लेको, सैनिकमा निस्केको, बुढानीलकण्ठमा निस्केको होइन, सेन्ट जेभियर्समा निस्केको, सैनिक पोखरा, त्यस्तै त्यो ट्रिनिटीमा भयो होइन, त्यसपछि तपाईँको यो ट्रिनिटीमा टप 50मा नाम निस्क्यो अरे, सेन्ट जेभियर्समा भएन तर एसओएसमा भयो भनेर भनिरहेछ, दिव्य कलेजमा भयो फुल स्कलरसिप भनेर। सो टन्नै स्टुडेन्टले नाम निकालिरहेको छ यहाँ सेन्ट जेभियर्सको यत्रो धेरै कलेजमा नाम निकालिरहेछ। सो टन्नै नाम निकालेको हो। सो होप यो वर्ष तपाईँहरूले पनि नाम निकाल्नुहुन्छ। ओके, ल सो अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको जुन हाम्रो यो साइन्सको छ, साइन्सको पोर्सनमा तपाईँको मेनली म्याक्सिमम् चाहिँ क्लास 8, क्लास 9 र क्लास 10बाट क्वेसन्सहरू सोध्छ। म्याक्सिमम् चाहिँ क्लास 8, क्लास 9 र क्लास 10 चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो। र 11 12कोबाट पनि थोरै थोरै पोर्सन्सहरूबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ। 11 12को पोर्सन चाहिँ अब 11 12को पोर्सन कुन कुन च्याप्टर्सबाट सोध्छ म तपाईँलाई त्यसको बारेमा जानकारी दिन्छु। सो पहिला तपाईँले 8, 9, 10मा धेरै फोकस गर्नु पऱ्यो। 8, 9, 10मा तपाईँले अलिकति बेसिक्सहरूबाट धेरै कुरा रट्नु पनि पर्छ फर इन्ट्रान्स इक्जाम। तपाईँले साइन्समा राम्रो मार्क्स ल्याउनु छ भने धेरै कुरा रट्नु पनि पर्छ। ओके, जस्तै हेर्नु अब कुन कुन च्याप्टर छ, जस्तै साइन्टिफिक, जस्तै बायोलोजीको छ, साइन्टिफिक लर्निङ छ। अब यो साइन्टिफिक लर्निङमा तपाईँले त्यो कसले एफेक्ट गरिरहेको छ तपाईँको यो तिनवटा टाइप साइन्टिफिक लर्निङमा तपाईँको जस्तै कि यसमा तपाईँको मेजरमेन्टको कुराहरू पनि साइन्टिफिक लर्निङमा सोधिरहेको हुन्छ। म्याक्सिमम् मैले सुनेको चाहिँ, मैले देखेको चाहिँ तपाईँको डाइमेन्सन्स निकाल्न चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो। डाइमेन्सन चाहिँ तपाईँले निकाल्न सिक्नुपर्छ। डाइमेन्सनबाट धेरै क्वेसन सोधिरहेको हुन्छ, किनकि त्यो 11 12मा पनि छ र 8, 9, 10मा पनि तपाईँले पढ्नु भएको छ। सो त्यो डाइमेन्सनको कुराहरू भयो होइन। अनि त्यसपछि फन्डामेन्टल युनिट्सहरू तपाईँको धेरै इम्पोर्टेन्ट छ है, युनिट्सहरू तपाईँले पढ्नुपर्छ। ओके, र भेक्टर र स्केलर तपाईँले कति पढ्नुभयो थाहा छैन, तर भेक्टर र स्केलरको इक्जाम्पल्सहरू धेरै इम्पोर्टेन्ट छ। सो त्यहाँबाट डाइरेक्ट क्वेसन सोधिरहेको हुन्छ क्या, which of the following is a vector quantity भनेर चारवटा अप्सन दिएको हुन्छ है। सो त्यो कुराहरू एकदम धेरै इम्पोर्टेन्ट छ। त्यस्तै तपाईँले हेर्नुभयो भने अब यो सबै हामी डिटेलमा अनलाइन क्लासमा चाहिँ पढ्छौँ है। सो त्यसपछि क्लासिफिकेसन अफ लिभिङ बिङ्स एकदमै धेरै इम्पोर्टेन्ट, यसमा पनि इक्जाम्पल्स धेरै इम्पोर्टेन्ट है। सो तपाईँ इक्जाम्पल्सहरूबाट टन्नै क्वेसन सोधिरहेको हुन्छ, टन्नै। यो सबसे धेरै अब क्लासिफिकेसन अफ लिभिङ बिङ्स किन इम्पोर्टेन्ट हो भन्दाखेरि तपाईँले जब 11 क्लासमा जानुहुन्छ त्यहाँनिर एनिमल किङडम भनेर छुट्टै छ क्या, एकदम डिटेलमा पढाइ हुन्छ त्यो। सो त्यही भएर चाहिँ त्यो पनि इम्पोर्टेन्ट छ, 11 12मा पनि छ र 9 10मा पनि छ। सो 11 12को कस्तो कुराहरू सोध्छ थाहा छ, जुन कि 9 10मा पनि छ र 11 12मा पनि छ, दुइटै जोडेको छ। त्यस्तो लिङ्क्ड च्याप्टरहरूबाट चाहिँ टन्नै सोधिरहेको हुन्छ है। जस्तै मसरुम भन्ने च्याप्टर छ, यहाँबाट पनि सोध्छ। हनीबीको तपाईँहरूले जुन छ तपाईँको स्टेजेसहरूको बारेमा सोध्छ, कति दिनको बारेमा सोध्छ। त्यसपछि अलिकति तपाईँले बेसिक कन्सेप्ट्सहरूको बारेमा सोधिरहेको हुन्छ है। जस्तै हेरिडिटी भन्ने च्याप्टर्सहरू भयो, हेरिडिटीमा तपाईँ टु the पोइन्टको कुराहरू सोध्छ के। जस्तै जेनोटाइपिक रेसियो कति थियो, फेनोटाइपिक रेसियो कति थियो, डाइरेक्ट सोधिदिन्छ क्या। त्यस्तो रट्ने कुराहरू सोध्छ। अब फादर अफ हेरिडिटी टाइपको क्वेसन्सहरू, फादर अफ मोडर्न जेनेटिक्सको बारेमा सोध्छ, फादर अफ जेनेटिक्सको बारेमा सोध्छ होइन। जस्तै इभोल्युसनमा पनि टु the पोइन्टको कुराहरू सोधिदिन्छ होइन, इभोल्युसनको पनि भयो। जस्तै मेसोजोइक इरामा के थियो, इराहरूको क्वेसन्सहरू धेरै सोधिरहेको हुन्छ है। त्यस्तै फिजियोलोजिकल स्ट्रक्चर पनि 11 12मा धेरै भास्टमा पढ्नुपर्छ। त्यही भएर फिजियोलोजिकल स्ट्रक्चर र लाइफ प्रोसेस भन्ने जुन च्याप्टर छ नि, तपाईँले नर्भस सिस्टम पढ्नु भएको भयो भने थाहा छैन, स्केलेटल सिस्टम पढ्नु भएको भयो भने मलाई थाहा छैन, सर्कुलेटरी, डाइजेस्टिभ सबै सिस्टमको बारेमा यहाँ पढ्नुपर्छ। तपाईँले पढ्नुभयो पढ्नु भएन 8 9 10मा, तर यो इन्ट्रान्सको लागि चाहिँ पढ्नुपर्छ हरेक सिस्टमको बारेमा है। जति पनि हाम्रो ह्युमन बडीको जति सिस्टम्स छ सबैबाट क्वेसन सोधिरहेको हुन्छ। बायोडाइभर्सिटी र इन्भाइरोमेन्टबाट सिम्बायोटिक रिलेसनसिपहरूको बारेमा सोध्छ होइन। त्यसको बारेमा तपाईँलाई अब पढाउँला त्यहाँनिर हामीले। अहिले जस्ट के के सोध्छ जस्ट मैले भनिदिइरहेको छु, के के कुरा तपाईँलाई थाहा हुनुपर्छ। त्यो फोर्स एन्ड मोसनमा पनि, फोर्स र मोसनमा पनि तपाईँको न्युमेरिकल क्वेसन्सहरू पनि सोधिएको हुन्छ है। न्युमेरिकल क्वेसन्स फर्मुलाज त तपाईँलाई सबै याद हुनुपर्छ। सिम्पल मेसिनमा तपाईँलाई सोध्छ भिआरको भ्यालु कति हुन्छ होइन, तपाईँको सिङ्गल पुलीमा भिआरको भ्यालु कति हुन्छ, डबल पुलीमा तपाईँको भिआरको भ्यालु कति हुन्छ, त्यसरी सोध्छ तपाईँलाई क्वेसन्सहरू। टु the कुरा, टु the point, ठ्याक्क तपाईँले मुखमा ठ्याक्क जवाफ दिनुपर्ने कुराहरू टाइपको क्वेसन सोध्छ क्या। जस्तै प्रेसर भयो, हिट भयो, इनर्जी भयो, फिजिक्समा वेब भन्ने च्याप्टर्स भयो, वेबबाट अलिकति डिटेलमा सोध्छ, 11 12मा अलिक डिटेल छ, त्यही भएर इलेक्ट्रिसिटीबाट पनि थोरै डिटेलिङ सोध्छ कुराहरू होइन। जस्तै त्यो भयो, जस्तै हिटरमा कस्तो टाइपको वायर युज भएको हुन्छ त्यो टाइपको क्वेसनहरू सोध्छ। इलेक्ट्रिसिटी म्याग्नेटिजम पनि एकदम धेरै इम्पोर्टेन्ट भयो। युनिभर्सबाट पनि टु the पोइन्टवाला कुराहरू सोध्छ क्या। युनिभर्समा जस्तै कि हटेस्ट प्लानेट कुन हो टाइपको सोध्छ, बिगेस्ट प्लानेट कुन हो टाइपको सोध्छ होइन, सबभन्दा धेरै ग्राभिटी कुन प्लानेटमा, डाइरेक्ट टु the point हो, डाइरेक्ट क्वेसन सोध्छ यहाँबाट है। सो यो कुरा थाहा, प्लस कन्सेप्चुअल क्वेसन्स पनि सोध्छ, नसोध्ने होइन, कन्सेप्चुअल क्वेसन पनि सोध्छ। त्यस्तै मैले टन्नै क्वेसन्सहरू यहाँ मैले फ्रीमा पनि सल्भ गरेर हालिदिएको छु हाम्रो युट्युब च्यानल, एकचोटि गएर भिजिट गरेर हेर्नुहोस् कस्तो टाइपको क्वेसन्सहरू सोधिरहेछ। जस्तै म्याटर भन्ने च्याप्टर भयो, यहाँबाट पनि तपाईँलाई डिटेलमा सोधिरहेको हुन्छ म्याटर च्याप्टरहरूबाट पनि होइन। त्यस्तै क्लासिफिकेसन अफ एलिमेन्ट्स, यो चाहिँ one of the most important होइन। जस्तै एटोमिक स्ट्रक्चर पनि तपाईँले एकदम डिटेलमा सोध्छ, किनकि 11 12मा पनि तपाईँले पढ्नुहुन्छ, त्यही भएर। ओके, सो काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने 8 9 10 इनफ हो। तर तपाईँ सँगसँगै सेन्ट जेभियर्सको लागि पनि प्रिपेरेसन गर्दै हुनुहुन्छ, अरूहरूको लागि पनि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छ वा तपाईँले केमिकल जस्तै केमिकल रियाक्सनबाट पनि तपाईँले टु the point कुराहरू सोध्छ होइन। यिनीहरूमध्ये जस्तै यो रियाक्सन कुन टाइप अफ रियाक्सन हो भनेर तपाईँलाई डाइरेक्ट क्वेसन सोध्छ। जस्तै सम ग्यासेस भन्ने च्याप्टरबाट टन्नै क्वेसन सोधिरहेको हुन्छ। ओके, सो जति पनि रियाक्सन्सहरू छ त्यो तपाईँलाई सबै थाहा हुनुपर्छ र तपाईँको केमिकल फर्मुलाहरू पनि। सो यो च्याप्टर्सहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो र यिनीहरूमा पनि one of the most important च्याप्टर्सहरू तपाईँले यदि मैले टिक लाउनु पऱ्यो भने जहाँबाट चाहिँ 11 12को पोर्सनबाट पनि सोध्छ भन्यो भने यो च्याप्टर, अनि त्यसपछि हाइड्रोकार्बन्स एकदम धेरै इम्पोर्टेन्ट। यहाँबाट तपाईँको नेमिङबाट पनि क्वेसन सोध्छ। यो तपाईँले यो इम्पोर्टेन्ट, यो धेरै इम्पोर्टेन्ट, यो धेरै इम्पोर्टेन्ट, ओके, अनि त्यसपछि यो धेरै इम्पोर्टेन्ट, यो धेरै इम्पोर्टेन्ट। ओके, सो यति धेरै चाहिँ यो च्याप्टर्सहरूबाट चाहिँ 11 12को पोर्सनबाट पनि सोध्छ है तपाईँहरूलाई, मेरो एक्सपिरियन्सले भन्छ। अब त्यसपछि इम्पोर्टेन्ट टपिक्स टु रिमेम्बर, कुन कुन टपिक्सहरू धेरै इम्पोर्टेन्ट हो। स्टडी अफ साइन्सहरूको बारेमा, जस्तै स्टडी अफ फोसिल्सलाई के भन्छ, ओके, स्टडी अफ बायोलोजीलाई के भन्छ, के अरे स्टडी अफ ह्युमन बिङ्सलाई के भन्छ, ओके, सो त्यस्तो टाइप अफ क्वेसन्स के। सो त्यो टाइप अफ जति पनि स्टडीवाला कुराहरू छ नि, लगभग 50 देखि 60वटा छ। मैले एभ्री इयर त्यो स्टुडेन्टलाई रटाइरहेको हुन्छ, 50-60वटाको लिस्टै छ मसँग, त्यो हामी क्लासमा सिकाइरहेको हुन्छौँ 50-60वटाको। त्यहाँबाट चाहिँ 100% दुईवटा क्वेसन फिक्स हो सबै इन्ट्रान्स इक्जाममा। सो त्यो सबैलाई सबै थाहा हुनुपर्छ। फादर अफ साइन्सको कुराहरू, जस्तै फादर अफ जुलोजीको, फादर अफ बोटनीको, फादर अफ बायोलोजीको, जस्तै फादर अफ मोडर्न जेनेटिक्स होइन, फादर अफ जेनेटिक्सको डाइरेक्ट टु the, यो पनि लगभग यो चाहिँ मेरो 30वटा जति होला यहाँ, यो पनि तपाईँले सबै रट्नुपर्छ। डाइरेक्ट टु the point एउटा क्वेसन फिक्स हो यहाँबाट। जति पनि फर्मुला छ सबै फर्मुला याद गर्नु। फर्मुला डाइरेक्ट फर्मुला नि कहिलेकाहीँ सोधिन्छ र फर्मुला युज गर्ने टाइपको न्युमेरिकल पनि सोधिन्छ। सो फर्मुला पनि सबै याद हुनु पऱ्यो। त्यो पनि म एउटा छुट्टै क्लासमा all formulas of physics in one day भनेर छुट्टै क्लासै गराउँछु म एभ्री इयर अनलाइन क्लासमा। सो त्यो पनि केमिकल फर्मुला, जति केमिकल फर्मुला छ, केमिकल फर्मुला 100वटा जति केमिकल फर्मुला तपाईँले रट्नुपर्छ। सोडियम बाइकार्बोनेटको जस्तै केमिकल फर्मुला के हो, जियोलाइटको केमिकल फर्मुला के हो, सो टु the point कुराहरू यस्तो खाले क्वेसन्सहरू तपाईँले धेरै सोध्छ है। वासिङ पाउडरको के हो होइन केमिकल फर्मुला, सो यस्तो खाले क्वेसन्सहरू चाहिँ तपाईँले रट्नुपर्छ। त्यो केमिकल फर्मुला 100वटा जति छ त्यो सबै हामी अनलाइन क्लासमा तपाईँहरूलाई सबै रटाउँछौँ। त्यसपछि जति पनि केमिकल रियाक्सन छ 9 र 10 को सबै केमिकल रियाक्सन एकै दिनमा म तपाईँहरूलाई सबै लेखाइदिन्छु क्लासमा, प्लस बुझाइदिन्छु। सो टु the त्यस्तो क्वेसन्सहरू डाइरेक्ट क्वेसन्सहरू सोध्छ। सो यो कुराहरू तपाईँ र त्यसपछि 30वटा भ्यालेन्सी, सो टोटल 30वटा एलिमेन्ट्सको भ्यालेन्सी र इम्पोर्टेन्ट रेडिकल्सहरूको भ्यालेन्सी तपाईँले रट्नुपर्छ है। जस्तै बाइसल्फेटको के हो, तपाईँको सल्फेटको के हो, कार्बोनेट बाइकार्बोनेटको के हो, यिनीहरूको भ्यालेन्सी के हो। सो यो सबै तपाईँलाई भ्यालेन्सीहरू चाहिँ तपाईँलाई याद हुनुपर्छ, रट्नुपर्छ तपाईँहरूले है। सो त्यो कुराहरू पनि हामी अनलाइन क्लासमा तपाईँहरूलाई म भन्छु कुन कुन कुरा रट्नुपर्छ।
र धेरै कुरा पढ्ने होइन क्या, लिमिटेड पढ्ने जुन चाहिँ इक्जाममा सोध्छ है त, त्यो भयो। त्यसपछि प्र्याक्टिस पास्ट इयर क्वेसन्स, 3 वर्षको एटलिस्ट त प्र्याक्टिस गर्नै पऱ्यो सबै साइन्स क्वेसन है। जस्तै सेन्ट जेभियर्सको 3 वर्ष, लास्ट 3 इयर्सको सबै पास्ट इयर क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। त्यो तपाईँहरूसँग छैन होला, त्यसको लागि हाम्रो बुकमा पनि छ। हाम्रो बुकको बारेमा म भिडियोको लास्टमा भनिदिन्छु, त्यो भिडियोको लास्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो बुक छुट्टै छ, बुकको बारेमा म भन्छु। अब त्यो प्र्याक्टिस पास्ट इयर क्वेसन्सहरू चाहिँ अब म तपाईँहरूलाई क्लासमै प्र्याक्टिस गराउँछु सबै। र तपाईँले प्र्याक्टिस गर्दाखेरि क्वेसन्सहरू अप्सनको चारैवटा अप्सन पढ्ने है, चारैवटा अप्सनको बारेमा पढ्ने, not just त्यो क्वेसनको एन्सर मात्र पढ्ने, त्यो चारैवटा अप्सन बुझ्ने। अब अर्को अप्सनबाट पनि नेक्स्ट इयर क्वेसन सोधिदिन सक्छ क्या। सो हामी त्यो तरिकाले पढ्छौँ जहिले पनि। मैले जहिले पनि क्वेसन्सहरू गराउँदा, मैले यहाँ हाम्रो अनलाइन यहाँ मैले युट्युबमा पनि अपलोड गर्दाखेरि सकेसम्म सबै अप्सन्सलाई बुझाइरहेको हुन्छु है। सो त्यो सबै अप्सन्सबाट तपाईँले पढ्नु पऱ्यो। त्यसपछि question practice technique, practice technique के हो भन्दाखेरि चाहिँ जहिले पनि 4 किसिमको क्वेसन्सहरू तपाईँले इक्जाममा सोध्छ यो साइन्समा। एउटा चाहिँ फर्मुला बेस्ड, फिजिक्समा सोध्छ धेरै जस्तो फर्मुला बेस्ड क्वेसन, त्यसको लागि तपाईँलाई सबै फर्मुला याद हुनु पऱ्यो। एउटा हुन्छ मेमोराइजिङ बेस्ड, भनेको रट्टामार खाले क्वेसनहरू पनि धेरै सोध्छ, जस्तै कि केमिकल फर्मुलाहरू सोधिन्छ, father of botany, father of biology टाइपको क्वेसन्सहरू जुन चाहिँ रट्टामार क्वेसन्सहरू होइन, या सर्टेन भ्याल्यु, एभोगाड्रोज नम्बरको भ्याल्यु के हो तपाईँलाई थाहा छ? एभोगाड्रोज नम्बरको भ्याल्यु सो तपाईँले पढ्नु भएको छ कि छैन, तर छ 8, 9, 10मा। तपाईँलाई धेरै कुरा लाग्छ 8, 9, 10मा छैन, तर त्यो इन्ट्रान्स इक्जाममा सोध्छ क्या। अनि त्यो चाहिँ हुन चाहिँ छ, तर अलिक लुकेर राखेको छ क्या, बुकभित्रै छ तर लुकेको छ। त्यसलाई अब कुन तरिकाले पढ्नुपर्छ त्यो हामी त त्यो तरिकाले पढाउँछौँ। सो मेमोराइजिङ कुराहरू पनि तपाईँले पढ्नु पऱ्यो होइन। स्केप भ्यालोसिटीको कति हो भ्याल्यु, त्यो डाइरेक्ट मेमोराइजिङ कुराहरू, त्यो कुराहरू भयो। डायग्राम बेस्ड क्वेसनहरू पनि तपाईँलाई सोध्छ। सो कुन कुन डायग्राम याद हुनुपर्छ, प्लस इक्जाम्पल, डायग्राम र इक्जाम्पल है, इक्जाम्पल। सो इक्जाम्पल धेरै इक्जाम्पल इम्पोर्टेन्ट हो होइन, तपाईँले नाम निकाल्न छ भने इक्जाम्पल धेरै इम्पोर्टेन्ट हो। न्युमेरिकल बेस्ड क्वेसन्सहरू पनि धेरै सोधिरहेको हुन्छ है। सो न्युमेरिकल बेस्ड क्वेसन्स भनेको चाहिँ जहाँबाट चाहिँ तपाईँको फर्मुला बेस्ड पनि हुन्छ र सिम्पल न्युमेरिकल बेस्ड सोध्छ, त्यस्तो गाह्रो पनि सोध्दैन है। र ट्रिकी सोध्छ क्या, धेरै टाइम नलाग्ने तर ट्रिक लाग्यो भने छिटो हुने, ट्रिक लागेन भने ढिलो हुने टाइपको, र त्यस्तो स्टुडेन्टलाई फसाउने टाइपको क्या, धेरै टाइम वेस्ट होस् भनेर र स्टुडेन्टको नाम ननिक्लोस् भनेर त्यस्तो क्वेसन बनाएको हुन्छ है। सो त्यो कुरा भयो। अब मिस्टेक कपीको कन्सेप्ट है। सो जहिले पनि क्वेसन्स प्र्याक्टिस गर्दाखेरि मिस्टेक कपी बनाउने है सबैले। मिस्टेक कपी कसरी बनाउने भन्दाखेरि चाहिँ भर्खरै म तपाईँलाई भन्छु। सो मिस्टेक कपी, यो एउटा मिस्टेक कपी बनाउने है। मिस्टेक कपी बनाउँदाखेरि यो भयो मिस्टेक कपी तपाईँको होइन। यो मिस्टेक कपीमा चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ तपाईँले जस्तै क्वेसन प्र्याक्टिस गर्दाखेरि 1 नम्बर तपाईँले प्र्याक्टिस गर्नुभयो आयो अरे, 2 नम्बर गर्नुभयो आयो अरे, 3 नम्बरको क्वेसन आएन अरे तपाईँलाई होइन। तपाईँले के गर्नुभयो भन्दाखेरि प्र्याक्टिस गर्दाखेरि क्वेसन आएन भने तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ जस्तै father of who is known as the father of botany भनेर, या who is known as the father of zoology भनेर क्वेसन थियो अरे होइन, त्यस्तो टाइपको क्वेसन तपाईँलाई थियो अरे होइन। फादर अफ बायोलोजी सोध्यो अरे होइन, who is known as father of biology भनेर क्वेसन थियो 3 नम्बरमा। तपाईँलाई त्यो क्वेसन आएन, तपाईँले के गर्नुहुन्छ त गुगल गर्नुहुन्छ या बुकमा हेर्नुहुन्छ। सो त्यो तपाईँलाई आएन भने त्यो क्वेसन चाहिँ तपाईँले मिस्टेक कपीमा लेख्ने। सो यहाँनिर लेख्ने फादर अफ बायोलोजी, बायोलोजी लेख्ने। फादर अफ बायोलोजी को हो त एरिस्टोटल, सो एरिस्टोटल ओके। त्यसपछि 2 नम्बर लेख्ने। अब अर्को क्वेसन्सहरू कुनै आएन भने त्यहाँनिर यो मिस्टेक कपीमा लेखेर राख्ने। सो यसबाट के हुन्छ भन्दाखेरि चाहिँ जुन क्वेसन तपाईँको धेरै मिस्टेक भइरहेछ तपाईँको एउटा मिस्टेक कपीमा छ, इक्जामको 3-4 दिन पहिला तपाईँले सर तपाईँले जुन कुरा आउँदैन थियो मिस्टेक गर्नुभएको छ सर यो मात्र हेरेर जानुभयो भने नि हुन्छ है। र मिस्टेक गर्नु नराम्रो कुरा होइन, तर सेम मिस्टेक दुईचोटि तिनचोटि गर्नु यो चाहिँ मूर्खता है। सो त्यही भएर सेम मिस्टेक कहिले पनि नगर्ने, त्यही भएर मिस्टेक कपी चाहिँ सबैले बनाउने है। रेगुलर टेस्ट इक्जाम हामी अनलाइन क्लासमा पनि एभ्री स्याटरडे टेस्ट इक्जाम लिन्छौँ र टेस्ट इक्जामले चाहिँ तपाईँको औकात थाहा हुन्छ क्या, भनेको औकात नराम्रो रूपमा नलिनु तर थाहा हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको कतिको प्रिपरेसन छ भनेर तपाईँलाई थाहा हुन्छ रेगुलर टेस्ट इक्जाम दिनुभयो भने है। सो जस्तै कि तपाईँको फर्स्ट टेस्ट जहिले पनि घरमा आएर ग्राफ बनाउने, एउटा ग्राफ चाहिँ तपाईँले घरमा टाँस्ने वालमा, त्यो ग्राफमा चाहिँ यसरी लेख्ने होइन। जस्तै यहाँनिर लेख्ने 10, 20, 30, 40, 50, 60 गरेर 100सम्म गर्ने है, 100सम्म गर्ने। यहाँनिर टेस्ट 1, टेस्ट 2, टेस्ट 3। जस्तै कि तपाईँको फर्स्ट टेस्टमा 20-25 मार्क आयो अरे, सेकेन्ड टेस्टमा तपाईँको 35 मार्क आयो अरे, थर्ड टेस्टमा फेरि तपाईँको यहाँ 15 आयो अरे। सो ग्राफ घटेर बढिरहेको थियो, फेरि घट्यो भनेको तपाईँको मार्क्स किन घटिरहेको त, तपाईँले त्यो कुरा ध्यानमा दिनु पऱ्यो, कहाँनिर तपाईँको मिस्टेक भइरहेको धेरै। सो तपाईँलाई थाहा हुन्छ रेगुलर टेस्ट इक्जाममा तपाईँलाई औकात थाहा हुन्छ कि मेरो कति मार्क्स आइरहेको त, खालि पढाए पढाए इक्जाममा चाहिँ 20 मार्क आइरहेको, त्यसरी हुन्छ त हुँदैन। सो त्यही भएर तपाईँले त्यो तरिकाले पढ्नु पऱ्यो, एउटा ग्राफ तपाईँले बनाउनु पऱ्यो। अब यसरी तपाईँको ग्राफ बढेको हुनु पऱ्यो है, जहिले पनि एभ्री टेस्टमा तपाईँको मार्क्स बढ्नु पऱ्यो। सो हाम्रो लगभग लगभग 12 देखि 15वटा टेस्ट इक्जाम लिन्छौँ, 15वटा चाहिँ टेस्ट इक्जाम लिन्छौँ हामीले होइन। सो त्यो 15वटा टेस्ट इक्जाममा तपाईँको मार्क्स बढ्नु पऱ्यो अनि आफूलाई कन्फिडेन्ट फिल हुन्छ क्या। र त्यो टेस्ट इक्जाममा पनि हामी जुन टाइपको क्वेसन इक्जाममा सोध्छ नि त्यही टाइपको क्वेसन्स हामी यहाँ टेस्टमा पनि सोध्छौँ है। सो त्यही भएर तपाईँको त्यहाँबाट तपाईँको कन्फिडेन्स पनि बिल्डअप हुन्छ। सो टेस्ट चाहिँ सबैले दिने ओके। ल।
रिभिजन एप एकदमै धेरै इम्पोर्टेन्ट। मैले जुन दिन अब जस्तै जुन कुरा मैले आज अनलाइन क्लासमा पढाएँ भने भोलिपल्ट के गर्ने त तपाईँले त्यो कुरा रिभाइज गर्ने, एकचोटि सर हेर्ने। र रिभिजन कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले क्वेसन प्र्याक्टिस गर्दाखेरि कुनै क्वेसन आएन भने ठ्याक्क त्यो नोट्स पल्टाउने है, नोट्स पल्टाउने, त्यहाँबाट फेरि रिभाइज गर्ने। सो रिभिजन चाहिँ एभ्री सेकेन्ड डे गर्ने पढाएको कुरा है। जस्तै मैले आज पढाएँ भने त्यसको भोलिपल्ट तपाईँले के गर्ने त रिभाइज गरिहाल्ने त्यो कुरालाई है। ल, अनि के गर्ने भन्दाखेरि चाहिँ बिफोर टेस्ट इक्जाम है। So before test exam, so Saturday Saturday test exam म लिएर आउँछु शनिबार शनिबार। सो शुक्रबार के गर्ने त तपाईँले रिभाइज गर्ने, सबै कुरा रिभाइज गर्ने, किनकि भोलि स्याटरडे त मेरो टेस्ट इक्जाम हो, इक्जामलाई इक्जामकै रूपमा लिने र शुक्रबार सबै तपाईँले रिभाइज गरेर जाने। ओके, ल। र फलो मी भनेको मैले जे जे कुरा भनिरहेको छु सबै कुरा फलो गर्दै गयो भने 100% नाम निस्किन्छ। यत्रो धेरैको नाम निस्किरहेको तपाईँको पनि निस्किन्छ है। सो मलाई फलो गर्दै जानुहोस् र क्लास जोइन गर्न मन छ भने त्यो तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् है त। ल, सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन 50+ मोडल क्वेसन्स छ। हेर्नु, यो चाहिँ हाम्रो के हो त कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट। ओके, अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ, त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ। ओके, र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किस्टमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्नु मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टर के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ, तपाईँलाई सर रिभाइज गर्नको लागि। ओके, सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नुहोला। सो धन्यवाद, टाटा, बाई बाई।